मर्निङ गाइज, सबैजना साथीहरू उठ्नुहोस्। अहिले चाहिँ हामी बाहिर यस्तो अँध्यारो छ, हामी चाहिँ जान लागेको सङ्कटा।
मैले खाइरहेको छु बिहान बिहान चिया, ब्ल्याक टी।
हाम्रो म्याडमको चाहिँ तयारी हुँदैछ, तयारी यस प्रकारको छ।
यहाँ बत्ती छ, बिजाएर राखेको छु अलिकति, अनि अर्को बत्ती हालेको
अनि यहाँ चाहिँ अर्को भटेको थोप
यस्तो खालको क्या बाटेको धुप घरबाट गएको नि अलिकति राम्रो हुन्छ। मैले यहाँ फुल खोजेँ, ए यही रातो फुल हालिदिउँ, कति हाल्नु
नाम मात्रै घरको भएर
अरू केही?
पर्दैन।
ल यति यति। अब क्यामेरा बोक्छौँ ओर्छौँ, अब हामी let's go भने। गाइस अब हामी चाहिँ लाग्दैछौँ, मेकअप बिहानै छ, त्यही भएर रात बाटो पनि खाली छ, यतातिर चिसो चिसो छ। अब त काठमाडौँको वेदर अहिले बिहान र बेलुका चिसो, दिउँसो चाहिँ फेरि एकदमै गर्मी छ, त्यस्तै नै छ वेदर चाहिँ। हुन चाहिँ
अहिले कति बज्यो?
अहिले बिहानको 4:30 बज्यो होला, कति बज्यो भने नि अहिले बिहानको मेरो फोनमा देखाएको छैन होला, 4:37 भइरहेछ अहिले ठ्याक्क। हामी खास 4 बजे निक्लिने भन्ने प्लान थियो, तर अलिकति एकर्डिङ टु the plan गएन।
5:09 गयो।
5:09 गयो।
कहाँ चाहिँ धरै नचिन्दो रहेछ यो चाहिँ धरहरा। हनुमानजी राखिदिएको मैले। यो लाइन चाहिँ यति लामो छ, यति लामो छ कि हामी सङ्कटा मन्दिरबाट एक राउन्ड पुरा घुमेर अनि न्यु रोड गेट हुँदै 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 यहाँसम्म पुरै एक पुरै मर्निङ वाक हुने गरी आइपुग्यो हामी। यो लाइन चाहिँ पुरै राउन्ड घुमेर अनि फेरि धरहरामा आइपुगेको छ अहिले।
उहाँ चाहिँ लाइन बस्दै हुनुहुन्छ, लाइन सर, लाइन सर बल्ल लाइन बस्दा बस्दा वासरुम जानको लागि भने बल्ल बल्ल वासरुम भेटाएँ कि ग्यास बिल्डिङमा, अनि वासरुम गएर निस्किँदै।
पैसा चेन्ज गर्नुपर्ने है, मन्दिरमा चढाउनु पर्छ होला नि त पैसा।
त्यो फुलहरू किन्दाखेरि चेन्ज गरिदिइहाल्छ नि, चेन्ज गर्दैन नि त्यहाँ। यो बाहिर त महँगो पर्दो रहेछ चेन्ज गर्ने होइन।
हो म्याडम, कहिलेदेखि लाइनमा बस्नुभयो हजुर?
बिहानको 5 बजेदेखि म लाइनमा बसेको, अहिले भर्खर म यहाँ आइपुगेँ।
होइन होला,
हो, अब 2 घन्टामा त मन्दिर पुग्छु भन्ने आशा छ मलाई। यो लाइन अहिले त पुगिसक्यो होला म काठमाडौँ मलतिर, यो पछाडिको लाइन चाहिँ
हुनसक्छ। अब काठमाडौँ मलसम्म गएर खिच्ने तागत छैन मेरो, न त म गएर खिचिदिन्थेँ।
छैन। यस बसिया छ, रमाइलो छ।
Good good good. अरू के भन्नु छ कि दुई चार शब्द?
त्यति 2 शब्द 4 शब्द 10 शब्द बोलिसकेँ, कति शब्द लाइन भर्खर न्यु रोड गेटमा आइपुग्यो, 9:12 गयो अहिले। तर यहाँबाट त जान सम्भव रहेन रहेछ, र पनि म हेर्दैछु। 5 बजेदेखि आइपुग्दाखेरि 9 बजे बल्ल न्यु रोडमा आइपुग्यो गेटमा। अब मन्दिरभित्र दर्शन गर्न अझ 2-3 घन्टा कति लाग्छ र। अब म चाहिँ हिँड्दैछु, क्यामेरा बोक्दै म चाहिँ भिडियो खिच्दै एक्लै आफै पारामा लाइनमा राखेर मान्छेलाई sir. Blood donation programme पनि भइरहेको रहेछ, प्रोग्राम चलिरहेको रहेछ। यता चाहिँ फेरि त्यस्तै प्याक रहेछ। ल अब हामी आइपुग्यौँ फाइनल्ली, बल्ल बल्ल यहाँ लाइनमा। अहिले कति बज्यो भने ठ्याक्क 9:25 भयो। टाइम देखाएको छैन होला, उल्टो देखिन्छ कि। 9:25 भयो। हामी कहाँ आइपुग्यौँ?
हामी सङ्कटाभन्दा अलिकति बाहिर पुरानो पुस्तक पसल नेरी आइपुग्यौँ।
अझै पनि भित्र त पुगेको छैन,
त्यो धर्रा मोमो भन्ने छ नि एउटा, त्यो बोसो रहितवाला, त्यहीँ आइपुग्यौँ।
टाइम लाग्छ अझै पनि भित्र छिर्नलाई।
अझै टाइम लाग्दा लागिहाल्छ। बिहान 5 बजे लाइन बसेको 9:15 भयो,
हामी लाइनमै छौँ।
अझै लाइनमै छौँ। 1-1.5 घन्टामा पुगिएला कि भन्ने आश छ मलाई।
म पीडित मान्छे, म यसरी बसिरहेको छु।
कति बज्यो म्याडम?
कति बज्यो भने 11:30 त अघि भएको,
11:30 रे, 12, 12:30 हुन लाग्यो होला।
11:30 चाहिँ अघि भएको,
ए 11:30 भएछ।
ठ्याक्कै भएछ।
अनि कतिखेरदेखि लाइनमा बस्नुभएको?
बिहान 5 बजीदेखि बसेको 100 चोटि भनिसक्यो होला त्यो त।
अनि कस्तो हुँदैछ अनुभव?
एकदम रमाइलो भइरहेछ। अब 1 घन्टामा त पाली आउँछ कि भन्ने आशा छ।
मजा आइरहेछ। बल्ल फाइनल्ली यहाँ आइपुग्यो है।
अब धेरै होइन, अब 1 घन्टा
एक घन्टा नि गाह्रै छ हौ।
भनेको यसो विचारमा चाहिँ। आयो
अझै एक घन्टामा पुग्यो।
हिँडौँ हिँडौँ हिँडौँ।
हामी चाहिँ अब फाइनल्ली ट्याक्क मन्दिर छिर्ने बेला भयो। हाम्रो यहाँ एकदम हेल्प गर्ने हाम्रो बा हुनुहुन्छ। यहाँ चाहिँ बाको आमा हुनुहुन्छ। ए बाको आमा होइन, बुवाको श्रीमती हुनुहुन्छ। यहाँ ट्याक्क लाइन अगाडि बस्नुहुने दिदीहरू हुनुहुन्छ। यो चाहिँ ट्याक्क हामी मन्दिर पनि आइपुग्यौँ। यो चाहिँ मन्दिर हो।
यो चाहिँ हाम्रो पूजा सरगम।
यो चाहिँ हाम्रो पूजा सारधाम। त्यही भएर यहाँ मात्रै खिचेको। ल यो चाहिँ हाम्रो पूजा सारधाम।
फाइनल्ली बल्ल बल्ल
लगभग हामी 6-7 घन्टाको लाइन पछाडि हामी यहाँ आइपुग्यौँ।
अब यस पछाडि गर्नु।
ल फाइनल्ली हामीले दर्शन गरेर बाहिर निस्क्यौँ। मन्दिर चाहिँ यही हो। हामीले सेकेन्ड फ्लोरमा गएर मजाले दर्शन गरेर आयौँ। अब चाहिँ हामी बत्ती बाल्न जाँदैछौँ। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। भण्डारमाला कलिकालकाय कपालमाला भुषेखराय हे च दिगम्बराय नमः शिवाय च नमः शिवाय। ओम कर्पूरगौरं संसारसारं भुजगेन्द्रहारं। परमेश्वर रक्षा गर्नुहोस्, आँटेको सबै काम पुरा होस्, केही रोग व्याध नलागोस्।
बाले बिचरा भाइ भनेर जानु। ल फाइनल्ली अब हामीले आयौँ, दर्शन गऱ्यौँ, सबै सक्यो। अब यहाँबाट हामी अर्कोतिर दर्शन गर्न जाँदैछौँ।
ल अब हामी जाँदैछौँ महाकाल मन्दिर यहाँबाट। अब चाहिँ हाम्रो दर्शन कम्प्लिट भयो। अहिले चाहिँ हामीले आफ्नो दर्शन सबै कम्प्लिट गरेर उसमा के अरे सङ्कटा पनि दर्शन गऱ्यौँ र महाकाल पनि दर्शन गऱ्यौँ र अब चाहिँ हामी घरतिर लाग्दैछौँ। अहिलेलाई बाई बाई।
बाई बाई। म त गलेर थाकेर मेरो मुखबाट त एक शब्द आवाज पनि निस्केको छैन। खाजा त खाएको र पनि यहाँ गलेर भ्याट्राक्क फुत्रुक्क भइरहेछु।
6-7 घन्टा भइसक्यो लाइन बसेको, त्यही भएर लास्टै गलेका छौँ। त्यही भएर
अहिले लगभग 1:30 भयो। अब खाजासाजा खाएर र सब सकियो। अब कति ठाउँमा भोइस टिपेको छ, कति ठाउँमा टिपेको छैन।
अब त्यो सबै एडिटमा हामी मिलाउँछौँ। ल।
हुन्छ, bye bye, see you on next video.